यहाँ चाहिँ तपाईँको जुन यो अगाडि चाहिँ अहिले जुन त्यो ढलान भएको छ त्यो चाहिँ तपाईँको नि यहाँ हाम्रो भाइ बस्नुहुन्छ, उहाँलाई चाहिँ आयो भने खोल्नु नपाउने भयो होइन।
हजुर। हजुर। हो।
अनि यहाँनिर तपाईँको नि यहाँ पानी कटेर आउँथ्यो नि पहिला, दिनरात नभनिकन पनि तपाईँको पानी नभनिकन पनि होइन, घाम पानी नभनिकन हामीले खटेको कारणले त यत्रो होइन यसरी रुखले खिचिरहेको छ। अनि त्यो त पानी हामीले त 3 लाख जनताको लागि हामीले पानी ल्याइरहेको छौँ, अनि त्यो त काट्नु पऱ्यो नि त भोलि हजुर पञ्चायतको त्यो।
त्यसलाई काटेर पन्साएको मात्रै हो। उहाँ एक्स इन्डियन आर्मी पनि हुनुहुन्छ।
के काम हुँदैछ यहाँ हामी
नमस्कार
हजुर ज्ञान सर, लु
जोडिन्छौँ ज्ञानु दाईसँग।
हजुर, यो हाम्रो काम आज श्रमबार होइन, पर पनि अब श्रम नै हो, यो पनि श्रम नै।
के के गर्दै हुनुहुन्छ यहाँ आज? हजुर। हजुर।
सबै काम हाम्रो अब भनौँ न हर्क साम्पाङ रिभोल्युसन टिम जो छौँ हामी होइन, अनि स्वतन्त्र नागरिक सचेत धरानी समूह श्रमका मनका धनी धरानवासी जति पनि छौँ सबैले हामीले मिलेर एकबद्धता भएर हामी भनौँ न एउटा अलिकति केही प्रक्रिया पुर्याएर चाहिँ काम गर्नुको लागि अगाडि नाम मात्रै हो, नत्र भने हामी सबै समान एउटै काम गर्छौँ, हामी एउटै धुस्रे फुस्रे हुन्छौँ। त्यो भएकोले यहाँ चाहिँ तपाईँको जुन यो अगाडि चाहिँ अहिले जुन त्यो ढलान भएको छ त्यो चाहिँ तपाईँको नि यहाँ हाम्रो भाइ बस्नुहुन्छ, उहाँलाई चाहिँ अब तपाईँले टोइलेटभित्रै बस्नुपर्छ होइन, सबैले देखिरहनु भएको छ।
हजुर। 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 हो।
उहाँलाई अलिकति प्रदूषण भनौँ न त्यो दुर्गन्धित हजुर गन्ध हुन्छ, त्यो भएकोले गर्दा एउटा रुम बन्छ त्यहाँ होइन, र यहाँ रेलिङ बन्छ होइन।
गन्धहरू, दुर्गन्ध।
यहाँ 7वटा काम छ सर।
हजुर।
यो तल तपाईँ जाने जुन जेसिबीले हामीले हिजो र आज खनेको चाहिँ तपाईँ जाने त्यहाँ प्लम वाल के अरे हो होइन, प्लम वाल कङ्क्रिट वाल होइन, जस्तो कि त्यो पहिलाको जस्तो छ त्यस्तै नै त्योभन्दा अझै दह्रो बनाउने हामी
ए। हजुर। हजुर। ए,
बलियो।
अब यो हजुर कटान नहोस् भनेर।
कटान नहोस् भनेर।
पोहोर चाहिँ अब हामीले अलिकति श्रम भएकोले गर्दाखेरि ढिलो भएको थियो। यसपालि चाहिँ हिउँदोमै तपाईँ जाने हामीले त्यो भल आउनुभन्दा पहिल्यै भनौँ न विनाशकारी वर्षा बाढी नआउनुभन्दै पहिला नै हामीले त्यसलाई लाउनुको लागि चाहिँ हाम्रो मेयर साहबले भनौँ न श्रम महागुरु जो हुनुहुन्छ उहाँले तपाईँ जाने भनौँ न यो काम दिइराख्नु भएको छ। र जुन त्यो हजुर हुन्छ सर,
त्यहाँ पनि हेर्न जाउँ सर, त्यता गफ गर्दै, किनभने यहाँको त हामीले हेऱ्यौँ। चाहिँ हिजो डोजरले खन्यो,
अब चाहिँ हामी तल्लो साइडमा पनि जानेछौँ।
हजुर, हिजो र आज हजुर हिजो र यतापट्टि पनि छ।
यहाँ हिजो र आज चाहिँ डोजरले पनि खनेको थियो यो सँगै।
यहाँनिर पनि तपाईँको उतापट्टि त्यो जुन हाम्रो मिनी हाइड्रो पावर छ नि सर, त्यो मिनी हाइड्रो पावरमा पनि त्यो जुन त्यो वाल छ नि त्यो हजुर त्यो वालमा पनि तपाईँ चाहिँ अलिकति पोहोर चाहिँ पानीले काट्ला काट्ला जस्तो भएको थियो नि, हाम्रो जो श्रम महागुरु बसेर हेरिराख्नु भएको थियो होइन, माथि भएर पानी आउला त्यही वाल होइन।
भत्किन आँटेको मुनि कटान छ नि। ओहो, काटेको थियो। हजुर। हो। ए हजुर।
अनि पारिपट्टि जुन हाम्रो ग्याबिङ जालीलाई पनि तपाईँ चाहिँ तल हानेको छ, त्यसलाई पनि त्यो वाल कङ्क्रिट के अरे ऊ भन्दछ वाल होइन, त्यो लाग्दैछ त्यहाँ पनि 7वटा काम छ सर यसमा।
ए हजुर। ए, यही एरियामा 7वटा काम अहिले हुन्छ अब यो बिचमा।
हजुर, यो तपाईँ चाहिँ अस्ति हामी आएर दुई चारजना जो भ्याउनेले चाहिँ तपाईँ चाहिँ यो ढुङ्गाहरू निकालिराख्थ्यौँ यहाँ के अरे जेसिबी लाग्थ्यो र होइन।
हजुर। हजुर।
र एकदम यहाँ एकदमै तपाईँ चाहिँ हेर्नै घिनलाग्दो, घुम्नु आउने मान्छेलाई पनि तपाईँ चाहिँ हेर्दाखेरि पनि नराम्रो देखिरहेको थियो, यसरी चिटिक्क तपाईँ चाहिँ बनाएको छ होइन एकदमै हजुर।
हो। त्यही त। ओहो, ल राम्रो भएछ।
अनि यहाँदेखि चाहिँ तपाईँ चाहिँ जेसिबी तल झारेर यो तल तपाईँ चाहिँ हामीले भनौँ न बेस अब तपाईँ चाहिँ यो एकदमै दह्रो
हो, राम्रो भएछ। हजुर। फाउन्डेसनको लागि। हजुर।
हिजो प्राविधिक सर आएर पनि अस्तिको दिनै भन्नुभएको थियो, हिजो आउनुभयो फेरि अझै तल यो जुन खोलाको लेभल छ नि
हजुर।
हो,
त्यसको लेभलमा चाहिँ यो तलको तपाईँ चाहिँ बेस पुग्यो भने चाहिँ दह्रो हुँदो रहेछ के। अनि तपाईँ सबैभन्दा राम्रो कुरो चाहिँ के भनेदेखि यहाँ तल तपाईँ चाहिँ ठुलो खालको चट्टान भेट्यो।
ए ल, साह्रै राम्रो।
जब त्यो खन्दै जाँदाखेरि त्यो तपाईँ जाने मेसिनको जुन दाँत हुन्छ नि त्यसले पनि तपाईँ जाने नफुटाउने खालको चट्टान भेट्यो। त्यो भएपछि तपाईँ चाहिँ अझै दह्रो हुँदो रहेछ क्या त्यो चाहिँ के।
हो, किनभने त्यो बेस त्यहाँ गएर अडिन्छ नि त, बस्छ,
हजुर, त्यहाँ बसेपछि चाहिँ त्यसलाई पल्टाउनु सकेन अब
त्यसले सपोर्ट गर्यो।
सक्दैन। हो, नत्र भने त त्यो खोलाले त मुनि खोलिदिने हो नि त, होइन?
जस्तै ठुलो बाढी आयो भने। अनि यो जुन हजुर खोल्ने हो, त्यो खोल्नु नपाउने भयो अब चाहिँ हजुर, जस्तै ठुलो दह्रो आयो भने खोल्नु नपाउने भयो होइन।
नपाउने भयो। ओहो। हजुर।
अनि यहाँनिर तपाईँ चाहिँ यहाँ पानी कटेर आउँथ्यो नि पहिला, देखेको थियौँ हामी सबैले नै होइन।
हजुर। ओहो।
हो,
अनि यहाँ पनि तपाईँ चाहिँ 8 मिटर माथि 5 फिट नै हुन्छ, तल तपाईँ 4 फिट छ के अरे बेस, तपाईँको चाहिँ 4 फिट तल खनेको छु, त्यहाँदेखि माथि तपाईँ चाहिँ झन्डै 5 फिटै आउँछ माथि, यता पानी आउनु दिँदैन। त्यो भएकोले पुल पनि जगाउने भयो।
भनेपछि यो त पुल पनि जोगाउनु पर्ने भयो, नत्र भने यता कटान हुँदै पुलै जोखिममा पर्थ्यो होइन, पर्दै पर्दै पनि गएको हो नि त।
हजुर, यो पुल पनि जोगिने भयो। त्यसपछि तपाईँ चाहिँ यो welcome ट्रस्टमा जति पनि हाम्रो व्यवसायीहरू हुनुहुन्छ
हजुर।
हो,
उहाँहरूको तपाईँको दोकान पनि बस्ने भयो र यो श्रमबाटै बनेको यो welcome ट्रस्टको रोड पनि बस्ने भयो
बाटो
हो।
हो।
होइन। यति गरिसकेपछि तपाईँ चाहिँ हिउँदमा गरिसकेपछि बर्खामा आनन्दसँगले हामी रमित हेर्दै बस्ने अब।
हो।
अनि यो जुन पारी देख्नुभएको छ नि खाल्डा पोहोर लगेको छ नि, हजुर, हो त्यहाँ पनि त्यो के अरे जुन यहाँ बन्छ त्यो के अरे वाल, सेम त्यो वाल बनेर हजुर प्लम वाल तपाईँ चाहिँ बन्छ।
हजुर। यो यहाँको यो हो। ए, प्लम वाल उता पनि बन्ने भयो।
त्यो बनेपछि तपाईँ चाहिँ त्यहाँ चाहिँ हामीले यस्तै खालको दर्रो छेउमा हुन्छ, बिचमा तपाईँ चाहिँ मिसगिटीहरू भरेर फेरि माथिबाट सोलिङ गरेर फेरि प्लम वाल ढलान फेरि
हजुर।
त्यो त पुलको त्यो जुन जग छ नि सर है, त्यो त भत्काउँदै गएको देखिन्छ यहाँबाट, कटान हुँदै गएको छ हेर्नु।
हजुर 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 हजुर, त्यसलाई चाहिँ तपाईँ चाहिँ हजुर त्यो पनि प्लम वाल अब के अरे ढलान भन्दो रहेछ, त्यो
त्यता
हजुर।
पनि तपाईँ चाहिँ मतलब त्यो पहिला चाहिँ यता वाल बनाउने, त्यसपछि ढलान, पहिला त्यहाँ मिसगिटीले भरिन्छ त्यहाँ बिचमा, भरेपछि तपाईँको चाहिँ लगभग लगभग तपाईँ चाहिँ त्यहाँदेखि ढलान गर्दै नै त्यो जुन अहिले यहाँ देख्नुभएको छ नि पारीमा त्यो खाल्टा बिचको त्यो बिचबिचमा तपाईँ चाहिँ त्यो ढलान गरेको देखिन्छ नि, त्यही खालको ढलान हुन्छ।
ए अँ ढलान गर्ने। ए अँ हाइट छ माथि। अँ हजुर। अँ ओहो।
तर त्यो चाहिँ अब अलिकति भनौँ न मसलाहरू नमिलेर हो कि किन पानीले काट्यो होइन, तर हुन त अब विनाशकारी पानी जस्तो दह्रो केही हुँदैन, पानीले लानु पनि सक्छ होइन।
अँ
हजुर, प्रकृतिको कुरो हो।
प्रकृतिको कुरा हो होइन।
अब हामीले भन्छ नि त्यो त्यस्तै खालको बन्छ, दह्रो खालको। अनि त्यो जुन माथि माथि ढुङ्गा छ नि सर, त्यो ढुङ्गाहरू चाहिँ हामीले यता के अरे त्यो भित्र लगाइदिइसकेपछि त्यहाँदेखि तपाईँ चाहिँ माथिबाट त्यो पल्लो जुन ग्याप छ नि मतलब पानी झर्ने, त्यो खोलिदिइसकेपछि तपाईँ चाहिँ पानी सर्लक्क झर्छ।
हजुर हजुर। अँ
त्यो पोहोरको त्यतिकै रहिरहेछ, त्यसलाई हामीले साफ गरेर त्यो भित्र लगाइदिइसकेपछि पानी सर्लक्क जान्छ।
हो। ए
अनि यताको पनि तपाईँ दह्रो हुन्छ होइन।
अँ
अनि यो पारिपट्टि त अघि मैले हजुरहरूलाई भनिहालेँ।
हजुर। सर यो जस्तो यो त पुलदेखि दक्षिणको भयो होइन, दक्षिणपट्टि यहाँ welcome trust छ, मासतिर चाहिँ पार्कहरू छन् होइन।
हजुर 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 हजुर
अनि चिन्ता के भने गत वर्षकोले पनि अलिकति चिल्ड्रेन पार्क र यता यहाँ पल्लोपट्टि यो चाहिँ
हजुर हजुर
रक गार्डन
रक गार्डनमा अलिअलि क्षति भएको थियो, पछि ग्याबिङ लगाइयो।
हजुर हजुर
प्लम्ब वाल जस्तै त्यतापट्टि चाहिँ के छ अब योजना छ कि छैन? किनभने त्यतापट्टि पनि झन् आवश्यक जस्तो देखिन्छ।
हजुर त्यतापट्टि प्लम वालको चाहिँ तपाईँ चाहिँ अहिलेसम्म चाहिँ तपाईँको त्यो प्लम वाल, त्यो प्लम कङ्क्रिट वाल चाहिँ तपाईँ चाहिँ अहिलेसम्म चाहिँ अब खासै सुरु भएको छैन होइन।
हजुर।
अहिले यता चाहिँ भएको छ, पारीतिर तपाईँ चाहिँ त्यति खासै तपाईँ चाहिँ असर गर्दैन कि भन्ने, तर त्यो पारी पनि बनाउनु जरुर छ।
अँ ओहो।
त्यसलाई पनि हामी अब यताको श्रम सकेपछि त्यता पनि बनाउनुपर्छ होइन।
अँ अँ
अनि त्यसपछि यो सचेत धरानी समूह जुन म पनि त्यहाँको सदस्य होइन, हिजो अध्यक्षज्यू पनि आउनुभएको थियो होइन, अनि हाम्रो प्रवक्ता के अरे हाम्रो मनोजजी पनि आउनुभएको थियो, उहाँहरूसँग मेरो बात भएको छ।
हो। हजुर हजुर।
मेयर साहबलाई पनि मैले भनिसकेको थिएँ हिजो नै, पारी त्यो अलिकति प्लमर कङ्क्रिट वाल अलिकति लाउनु पर्ने भयो मेयर साहब भन्दाखेरि हुन्छ लाउनुपर्छ भनिसक्नु भएको छ।
ए अँ पारी भनेको त्यो काउन्टरको ठ्याक्कै अगाडि
टिकट काउन्टरदेखि माथिबाट हजुर
अगाडि।
माथि त्यो जुन झरिरहन्छ हो।
हजुर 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 त्यो पनि तपाईँ चाहिँ त्यो के अरे त्यो प्लम वाल लायो भने चाहिँ तपाईँ चाहिँ माथिबाट झर्दाखेरि त्यहीँ अड्किन्छ, खासै असर पर्दैन नि त।
अँ हो।
त्यसलाई पनि अब यो सक्ने बित्तिकै अब तपाईँ चाहिँ जबसम्म धरान अथवा देश बन्दैन तबसम्म धुस्रै फुस्रै।
एकदम एकदम। हजुर। अँ
अनि सबैलाई आह्वान पनि अब हामीले मात्रै नभएर होइन, हाम्रो जुन मार्गदर्शन देखाउनु हुने हाम्रो श्रम पिता उहाँले पनि भनिराख्नु भएको छ, अर्का साम्पाङ रेगुलेसन चाहिँ तपाईँ चाहिँ सबै हुनुपर्छ।
अँ
त्यो किन भन्दै हुन्छ भनेदेखि तपाईँ चाहिँ देशभर तपाईँ चाहिँ यसरी हामीले काम गरियो भनेदेखि होइन, भोलिको दिनमा तपाईँ चाहिँ आउने पिँढीहरूको लागि पनि हो, आफ्नो लागि पनि हो होइन, अरू कसैको लागि होइन, देश बन्ने यसरी नै रहेछ होइन।
हजुर। अँ ओहो। अँ
अर्कोबादबाटै तपाईँ चाहिँ देखिहाल्यो त। अब यतिखेर म यसै धुस्रै फुस्रै होइन, यहाँ हजारौँको सङ्ख्यामा तपाईँ चिटिक्क भएर आउनुभएको छ होइन, मलाई खुसी लाग्छ कि, किनकि हामी यसरी धुस्रै फुस्रै भएको थियौँ र त तपाईँ चाहिँ राज्य हजुर राज्यको तपाईँको चाहिँ एउटा एक पैसा कोष खर्च भएको छैन होइन, तपाईँ चाहिँ यो जुन हाम्रो प्रदेशको एक पैसा कोष खर्च भएको छैन होइन, जुन तपाईँ चाहिँ नगरको एक पैसा खर्च भएको छैन, हाम्रै श्रमबाट तपाईँ चाहिँ बिना पैसामा तपाईँ धुस्रै फुस्रै भएकोले र जो तपाईँ चाहिँ यहाँ उपस्थित हुनुहुन्न ग्राउन्डमा, विदेशमा रहेर तपाईँ चाहिँ आफ्नो पेट काटेर, आफ्नो परिवारको पेट काटेर तपाईँ चाहिँ जति पनि सहयोग पठाउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओहो। अँ अँ हो। यो पार्क बन्यो। हो। अँ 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 हो
उहाँहरूको के अरे जुन आफ्नो पेट काटेर पठाउनु भएको जुन रकमले चाहिँ हामीले दिनरात नभनिकन पनि तपाईँ चाहिँ पानी नभनिकन पनि होइन, घाम पानी नभनिकन हामीले खटेको कारणले त यत्रो नेपाली भाषीहरू आउनु भएको छ त आज घुम्नु होइन।
हो हो।
खुसी लाग्छ कि एकदमै, यस्तो हेर्दा चाहिँ अझै ऊर्जा बढ्दो रहेछ क्या हामीलाई।
सर जुन यहाँ अब यो एउटा घर बन्छ नि सानो होइन भाइको लागि, अनि यता यहाँ जुन प्लम्ब वालहरू बन्दैछ, यो चाहिँ के छ नगरको बजेटहरू केही छ कि अथवा सम्पूर्ण चाहिँ फेरि दाताहरूबाट उठाएर हो कि?
हजुर हजुर, यसमा चाहिँ दाताहरू हुनुहुन्न होइन।
हजुर
नगरले चाहिँ तपाईँ चाहिँ जुन सिमेन्ट, बालुवा, यो फलाम, च्यादर जो पनि तपाईँ चाहिँ किन्नु आवश्यक पर्ने सामान चाहिँ नगरले दिनुहुन्छ।
हजुर। अँ हजुर। आवश्यक पर्ने सामग्री ए दिनुहुन्छ।
अरू चाहिँ हामी श्रमबाट नै हाम्रो समिति छौँ होइन।
अँ हजुर।
समिति त तपाईँ चाहिँ एउटा प्रक्रिया पुर्याएर तपाईँ चाहिँ अब त्यही त हो, यो देशमा तपाईँ चाहिँ एउटा काम गर्ने मान्छेलाई चाहिँ तपाईँ चाहिँ धेरै अप्ठ्यारो पारिदिएको छ।
हो हो हो। कामलाई सहजीकरण गर्न हो। अँ
भ्रष्टाचार गर्नेलाई त त्यो तपाईँ चाहिँ 14 करोड कसरी खायो होला त, अब ए 14 अर्ब चाहिँ कसरी खायो होला त होइन।
14 अर्ब। अर्ब।
त्यो तपाईँ चाहिँ त्यो प्रक्रिया पुर्याउनु र निकाल्नु हामीलाई चाहिँ 1-2 लाख पैसा निकाल्नुलाई प्रक्रिया पुर्याउनुलाई पसिना चुहुँदो रहेछ, अनि त्यो 14 अर्ब चाहिँ कसरी सर्लक्कै निस्किन्छ हौ होइन।
अँ
अचम्म लाग्छ कि तपाईँ चाहिँ त्यही त, यो त्यही त अचम्म लाग्छ कि सर।
है त्यो सम्झिँदा पनि होइन सर। अब यहाँ तपाईँको 8-10 लाखमा कत्रो काम भइरहेछ होइन, र त्यो होइन अँ
हजुर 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 हो। अनि त्यो निकाल्नुलाई पनि यति गाह्रो भइरहेछ होइन। अनि तपाईँ 14 अर्ब चाहिँ तपाईँ चाहिँ निकाल्न फेरि सजिलो हुँदछ होइन।
अँ अँ
अनि के भन्ने अब तपाईँ चाहिँ भन्ने शब्दहरू छैन।
अँ भनेपछि यो जुन यो Welcome trust जाने बाटो बन्यो नि, यही मोडलमा यो पनि बन्छ।
हजुर
तपाईँहरूले श्रम लगानी गर्ने हो होइन?
हजुर, ए श्रम, हजुर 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 हजुर
एकदमै खुसी लाग्यो सर, तपाईँकै नेतृत्वमा हुँदैछ यो।
हजुर सर, अब मैले अघि नै भने नि त, तपाईँ चाहिँ मेजर 5 र तपाईँ चाहिँ एउटा प्रक्रिया पुर्याउनुको लागि मात्रै कागजी कारबाहीको लागि चाहिँ एउटा नाम अगाडि हो, अन्यथा नलिनु होला।
अँ अँ हजुर, हो हो,
हामी सबै सम्मान हो, जो साधारण सदस्य नाम पुछारमा छ अथवा बिचमा छ हामी सम्मान हो होइन।
अँ
म जस मेरो नाम माथि अध्यक्ष भनेर आउँछ त्यो पनि म पनि सम्मानै हो, सबै सम्मान एउटै सम्मानमा हो।
अँ अँ
हामी धुस्रै धुस्रै भएर काम गर्ने हो होइन।
हो
प्रक्रिया चाहिँ तपाईँ चाहिँ अब पुर्याउनु पर्ने भएकोले मात्रै नाम तलमाथि हो।
हो, त्यो एउटा समिति बनेको हो।
हजुर, किनभने हजुर
फेरि यसमा तपाईँ यो बोल्नु हुँदा हुँदै जस्तो मेयर साहबले चाहिँ लिडर हो टिम।
यो भनेको तपाईँ चाहिँ सबैलाई नै जिम्मेवारी दिनुपर्ने पनि हुन्छ र जिम्मेवारी लिइसकेपछि तपाईँ चाहिँ फेरि के हुन्छ भनेदेखि एउटा लिडरसिप भइसकेपछि अर्कोचोटि काहीँ काम गर्नुको लागि पनि सजिकरण भयो भने त काम सिक्यो नि त सबैले होइन, सबैले सिक्नुपर्छ। अब जस्तो कि म के भन्छु भनेदेखि हर्क साम्पाङजी जो हाम्रो नगरपिता हुनुहुन्छ, श्रम महागुरु होइन, उहाँले हामीलाई मार्गदर्शन देखाइसक्नु भएको छ।
हजुर,
अब गर्ने भनेको जनताले हो के, सधैँ तपाईँ जाने एउटा मेयरको पदमै त रहिरहनुहुन्न नि त, भोलि उहाँ माथितिर हाँक्नु जानु होला होइन, त्यतिखेर धरानमा कसले त तपाईँ जाने यो संरचनाको तपाईँको चाहिँ संरक्षण गर्ने त हामी जनताले हो नि त होइन। त्यो भएकोले सबै जिम्मेवारी व्यक्ति हुनुपर्छ। जिम्मेवारी व्यक्तित्व भइसकेपछि तपाईँ जाने काम गर्ने सहजीकरण भयो। भोलि तपाईँ चाहिँ यो एउटा भनौँ न श्रम संस्कृति पार्कबाट तपाईँ चाहिँ दिनमा 2,84,000 उठ्दैछ भनेदेखि त्यसलाई कसैले आएर हिजोको जस्तै तपाईँको विथिति गर्छ भनेदेखि जनताले पनि तपाईँ चाहिँ त्यो हेर्ने हाम्रो जिम्मेवारी बन्छ क्या। अब जनताले हेर्ने हो क्या, अब त बनिसक्यो, अब सधैँ तपाईँ चाहिँ एकजना मेयरले तपाईँ 3 लाख जनतालाई हेरेर त सक्नुहुन्न नि त। भनेपछि हामीमा पनि एउटा जिम्मेवारी वहन गरेर चाहिँ हामीले त्यो हेर्नुपर्ने हुन्छ।
ओहो,
त्यो भएकोले गर्दा उहाँले सबैलाई एउटा कामको लागि चाहिँ तपाईँ चाहिँ जिम्मेवारी दिनुहुन्छ नि, अनुभव दिनुहुन्छ नि, एकदम राम्रो के।
अनुभव पनि लिने।
झन् झनै तपाईँ चाहिँ उहाँको शासन त हिटलर अनि तपाईँ चाहिँ आर्मी नै हो होइन।
अरूले हिटलर भन्छन् भन्न चाहिँ होइन, तर के भने
तर वास्तवमा उहाँको हजुरले बोल्दै गर्दा नि हिटलर हुनु नै यो के अरे देशको एउटा भनौँ न एकदमै चाहिने व्यक्तित्व हुनु हो नि त। किनकि उहाँले हिटलर भएर तपाईँ चाहिँ बोलेको शब्दले चाहिँ तपाईँ चाहिँ त्यो काम चाहिँ पुरा नगरेको भए चाहिँ एउटा उहाँ कुरोको मात्रै र एउटा भनौँ न हिटलर जस्तो, सरी हिटलर भएर मात्रै हिँडेको जस्तो देखिन्थ्यो। तर उहाँले बोलिसकेको कुरो चाहिँ अहिलेसम्म चुकेको त काहीँ पनि छैन नि त, राम्रै काम छ नि त होइन।
यो चाहिँ सकारात्मक रूपको चाहिँ हिटलरको रूपमा हामीले जुन पहिलेको चाहिँ फेरि हाम्रो त्यो विश्वयुद्धको बेलाको चाहिँ पालाको त्यो जर्मनीको हिटलर भन्नु खोजे होइन, तर के भने त्यो शैली चाहिँ कडा स्वभाव भन्नु खोजेको होइन, बोलेपछि पुरा गर्ने फेरि।
एकदम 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 हजुर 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 कडा हजुर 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 एकदमै खसुरो भएन र तपाईँ चाहिँ कडा स्वभावको भएन भने त तपाईँ चाहिँ यहाँ आउँदाखेरि अब कतिले रिसाउनु होला। म तपाईँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण के अरे नेपाली भाषीहरू घुम्न आउनुहुन्छ, यहाँ आउँदै गर्दा कहिलेकाहीँ तपाईँहरूले भेट्नुहुन्छ, फोटो खिच्नु खोज्दै गर्दाखेरि के काममा हुनुहुन्छ, फोटो खिच्नु मान्नुहुन्न भन्ने खालको शब्दहरू आउँछ नि।
हजुर, ओहो,
तर त्यो होइन, अब उहाँले एकजनासँग यसरी फोटो खिचेपछि तपाईँ चाहिँ उहाँको कामै हराउँछ। अब भोलि कामै गर्नु, आजको उहाँले काम सकेर भोलि अर्कै काम गर्नुपर्ने हुन्छ।
हो,
त्यो भएकोले नभ्याएर चाहिँ उहाँले तपाईँ चाहिँ अलिकति के अरे फोटो खिच्नु नभ्याउनु भएको र नखिच्नु भएको हो होइन। तर उहाँले जानी जानी चाहिँ म चाहिँ फोटो खिच्दिनँ भनेर चाहिँ कहिले पनि भन्नुभएको होइन कि, किनकि उहाँको मिजासिल र एउटा भनौँ न मिल्ने भावना चाहिँ तपाईँ चाहिँ उहाँसँग एक घन्टा मात्रै तपाईँ बसेर काम गर्नुहोस् होइन, त्यहाँदेखि थाहा पाइहाल्नुहुन्छ कि यति तपाईँको चाहिँ मिजासिल र तपाईँ चाहिँ उहाँको दिल चाहिँ यति भनौँ न कोमल छ नि, तपाईँ चाहिँ त्यो बुझ्नै गाह्रो हुन्छ। अब मलाई पनि त कहिलेकाहीँ अब के अरे उता जाँदा उहाँ म भन्छु नि, म पनि हतार छ सरलाई भन्नु एकछिन एकछिन भन्नुहुन्छ।
हो,
अब त्यतिमै म रिसाएर ए त म सधैँ हिँडिराख्नु उसँग, त्यहाँदेखि मलाई यस्तो भन्ने भन्यो भने म पनि त हिँड्थेँ होला नि त। तर त्यो होइन कि हामीले एउटा पोजिटिभ थिङ्स अनि हामी मानव भएको कारणले गर्दाखेरि उहाँले भन्नु खोजेको के हो, के कारणले चाहिँ त्यो भन्नुभयो पहिला बुझ्नु पऱ्यो होइन, त्यहाँदेखि मात्रै अब रुष्ट हुनु पऱ्यो क्या। कति चाहिँ अब तपाईँ चाहिँ बोलीले फोटो खिच्नु नमानेर रुष्ट भन्नुहुन्छ, तर उहाँले नभ्याएर हो कि। जस्तो कि अब यहाँ हजारौँको सङ्ख्यामा तपाईँ चाहिँ फोटो खिच्नु थाल्नु भने त आज काम त सकियो, अनि आज काम ननिभाएर भोलि फेरि थपिँदै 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 फेरि तपाईँ चाहिँ पहिलाकै सिस्टम गइगयो नि होइन र।
हो, दिनै बित्छ। हो, सही हो।
त्यो भएकोले गर्दाखेरि हजुर हजुर
काम नगर्ने गफ मात्रै गर्ने सिस्टम फेरि बस्छ। त्यही त। अनि अस्ति अब मेयर साहबले
नै धेरै छन्, किनकि हिजोदेखि नै हामीले यो देशमा अब हामी त अब भनौँ न विदेशी नै किन पर्यो, गुलाम अर्को देशमा हुनु किन पर्यो भन्दै गर्दाखेरि हिजो तपाईँको चाहिँ भनौँ न राणा शासनदेखि अब तपाईँ चाहिँ त्यहाँदेखि तपाईँ चाहिँ शासन होइन, उहाँहरूले मात्रै अब राज्य चलाउनु भएको थियो।
हजुर।
त्यसपछि तपाईँ चाहिँ अब भनौँ न एउटा लग्जरी लाइफ नपाएर चाहिँ तपाईँ चाहिँ पछि क्रान्ति ल्याएको रहेछन् साथीहरूले, बुझिएन होइन, उहाँहरूको लागि मात्रै स्वार्थको लागि मात्रै ल्याएको रहेछन् होइन।
अँ अँ
अनि त्यो हामीले बुझिएन, आज त बुझिसक्यो नि त।
अँ अँ
तपाईँको चाहिँ यो गणतन्त्र किन ल्यायो त भन्दै गर्दाखेरि जनताको सबैले भनौँ न विकास पाइँदो रहेछ होइन। अनि हामीले चाहिँ तपाईँको चाहिँ तल दबिएको जनताहरूले पनि हामीले केही राहत पाइँदो रहेछ भनेर चाहिँ हामीले बुझेका थियौँ। तर त्यो होइन रहेछ, व्यक्तिको लागि मात्रै भइदियो नि त होइन। त्यो चाहिँ मैले बुझेको थिएँ व्यक्तिको लागि जस्तो मात्रै हो। त्यो भएकोले गर्दा पेन्सनरहरू जति नै छौँ हामी, हिजो किन गुलाम भयो त, हिजो किन अर्काको देशमा गएर चाहिँ हामीले चाहिँ तपाईँ चाहिँ ज्यान बलिदान दिनु पऱ्यो त। त्यो जुन मैले लास्टमा जय महाकाली आयो गोर्खाली भने नि, जय महाकाली भनेर चाहिँ एकजना लिडरले हाम्रो कराउनुहुन्छ अनि आयो गोर्खाली भनिन्छ नि, त्यो हामी मर्नु गएको त्यो त तपाईँको सिधै तपाईँ चाहिँ हामीले आगोमा हाम फालेको, अब फर्किन्छ फर्किँदैन थाहा हुँदैन।
अँ अँ
त्यो कसरी भन्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ लास्टमा हामी लड्दै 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 गएपछि हाम्रो गोली सकिन्छ।
अँ
गोली सकिसकेपछि दुश्मनसँग तपाईँको झम्का भेट हुन्छ। लडाइँ भनेको त त्यो हो नि त, झम्का भेटै हुनु हो नि त।
अँ हो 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 हो।
अनि तपाईँ चाहिँ हाम्रो गोली सकिसकेपछि त्यहाँदेखि तपाईँ चाहिँ हामीसँग खुकुरी हुन्छ, खुकुरी निकालेर त्यहाँदेखि अनि एउटा कमान्डरले जय महाकाली भन्छ, गोली छैन हामीसँग, अनि आयो गोर्खाली भनेर हामी भेट्नेलाई अगाडि छप्काउँछौँ होइन, नभेट्नेलाई सबै गोली उनीहरूको त गोली हुन्छ नि त।
अँ अँ छप्काउने। अँ
अब तपाईँ चाहिँ उता दुश्मनसँग त उनीहरूले भुटुटु दिन्छ, हामीले त्यो तपाईँ चाहिँ बलेको आगोमा हाम फाल्नु गएको हो होइन।
ओ अँ अँ ओहो कहाँ फाल्ने राइट।
त्यो भएकोले गर्दाखेरि तपाईँ अहिले पनि सम्झिँदाखेरि मलाई आङ जिरिङ भएर आउँछ, जोस चलेर आउँछ होइन।
अँ अँ
तपाईँ चाहिँ त्यो दिनहरू सम्झिँदाखेरि होइन, त्यो चाहिँ तपाईँ चाहिँ मैले लास्टमा किन भनेदेखि तपाईँ चाहिँ हामी चाहिँ त्यसरी चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा हाम्रो भ्रष्ट नेताहरूको कारणले होइन, हाम्रो बाबुबाजेलाई नपढाइदिएकोले गर्दाखेरि, हाम्रो देशमा विकास नगरिदिएकोले गर्दाखेरि हिजोको दिनमा तपाईँ चाहिँ मेरो गाउँ गाउँमा स्कुल खोलिदिएको भएदेखि, मेरो बाबुबाजेलाई पढाइदिएको भएदेखि विदेशी पर्थ्यो र हामी होइन, यहीँ केही गरी खाइन्थ्यो नि त आफ्नो परिवारसँग।
हो अँ अँ हो यहीँ के गरी खानुहुन्थ्यो हो। अँ
हामीले त तपाईँ चाहिँ हिजोको दिनमा त भएको जति जिन्दगी त सबै हामी विदेशमा के अरे बिताएर आएको छौँ नि त होइन।
हो हो हो।
तर अब पनि हामीले यो बाँकी जिन्दगी चाहिँ तपाईँ चाहिँ हामीले यहाँ निभाउनु पर्दै गर्दाखेरि, यहाँ बिताउनु पर्दै गर्दाखेरि फेरि पनि एउटा राम्रो के अरे प्रतिनिधि आएर काम गर्दै गर्दाखेरि काम गरेको छैन, तपाईँ चाहिँ बिना कामको अगुवा फैलाएर चाहिँ तपाईँ चाहिँ कहिले मुद्दा लगाइदिएको छ, कहिले तपाईँ चाहिँ एटेक हानेको छ होइन, तर कहिले रुख काटेको भनेको छ।
अहिले रुख काट्यो भनिरहेछ।
अब चाहिँ त्यसो नगर्नु होला।
अँ
त्यो भएकोले गर्दा हाम्रो भुपूले सबैले बुझिसकेका छौँ हामीले होइन।
अँ अँ
मैले बुझेको छु भनेपछि अरू पनि म जस्तै बुझ्ने हुनुहुन्छ, मभन्दा अझै बुझ्नेहरू हुन्छ, अहिलेको युवा शक्ति भाइहरू अझै बुझ्ने हुनुहुन्छ, सबैले बुझिसकेको छ।
अँ हजुर। उहुँ,
अब चाहिँ तपाईँ जाने राम्रो काम गर्नेलाई त्यो खालको अवरुद्ध नगर्नु होला, कि त तपाईँहरू पनि राम्रो काम गरेर आउनु होइन।
उहुँ, उहुँ,
भारतीय भुपू तपाईँ चाहिँ हामी सबै तपाईँहरूलाई सघाउनु हेल्प गर्नु तयार छौँ होइन।
उम्, उहुँ,
नत्र भने राम्रो काम गर्नेलाई चाहिँ तपाईँ चाहिँ कहिले पनि अवरुद्ध नगर्नु होला। र गेट जुन हाम्रो ट्याक्सले बनाएको जुन नगरपालिका गेट भत्काउनु भएछ, आइन्दा त्यो खालको गेट भत्काउनु आउनुहोस् त, अनि त्यहाँदेखि थाहा हुन्छ हामी पनि त्यसको प्रतिक्रिया कसरी दिन्छौँ होइन, प्रत्युत्तर कसरी दिन्छौँ।
उम्, उम्, उहुँ, उहुँ, उहुँ,
अब चाहिँ है, हिजो त तपाईँ चाहिँ हामीले अब बुझिएन कि बा हाम्रो मेयर साहब पनि अब गलतै हुनुहुन्छ कि होइन, नबुझी त हामी पनि उत्रिनु भएन नि त।
उम्, उहुँ, उहुँ। अँ,
तर अहिलेसम्म त अब बुझ्नु पऱ्यो नि त, धरानमा तपाईँ चाहिँ यति राम्रो काम गर्नुभएको छ, तपाईँ चाहिँ यतिको जनप्रतिनिधि पाउनु भनेको त तपाईँ चाहिँ यो जन्ममा हामीले पाइँदैन अब, र जन्मिँदैन पनि होला जस्तो लाग्छ नेपालमा।
अँ, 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 अँ,
तपाईँ चाहिँ कि केही न केही त तपाईँ चाहिँ भनौँ न एउटा लोभ लालचा भएको मान्छे नै हुन्छ होला भए पनि जस्तो लाग्छ कि।
हजुर। उहुँ,
ल हेर्नु त अहिलेसम्म तपाईँ चाहिँ उहाँको केही छ त लोभ लालचा?
उहुँ,
बेल्चा तपाईँको चाहिँ हजारौँको के अरे सङ्ख्यामा तपाईँ चाहिँ डोनेट दिनुभएको छ होइन।
उम्, उम्,
अनि कसै कसैले अब भनिन्छ नि त मेरो सब बेल्चा त हराउँदै गयो त, ए तर लगोस् न है त्यो के अरे उनीहरूले पनि लगेर त त्यो त फाल्दैन होला, चलाउँछ होला, त्यो श्रमदानै त गरेको ठिकै छ।
अँ, अँ,
बिरुवाहरू कति राम्रो राम्रो आएको छ, कोही कोही त हराइसक्यो भने लगेर वृक्षारोपण त गर्छ होला बिचरा, त्यो पनि त वृक्षारोपण हो, लगोस् न है।
अँ, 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 उम्, उम्, उहुँ,
त्यतिको ठुलो मन कसको हुन्छ भन्नु त होइन। एउटा निस्वार्थ भावनाले तपाईँ चाहिँ एउटा स्वच्छ मनले तपाईँ चाहिँ खोलामा तपाईँ चाहिँ एउटा दह हुन्छ नि सङ्लो पनि माथिदेखि तल ढुङ्गा देखिन्छ नि, त्यस्तै खालको सङ्लो मन होइन।
उम्, उम्,
जनताको माया, अब जनतालाई माया नगर्ने भएदेखि तपाईँ चाहिँ त्यो टिप्पर र डोजर तपाईँ चाहिँ टिप्पर तपाईँ चाहिँ किन किनिराख्नु, आफ्नो ब्याङ्कमा पैसा राख्नु नि होइन।
उहुँ, अँ, उम्, उम्,
उहाँको पनि त छोराको भविष्य बनाउनु छ होला, छोरीको भविष्य बनाउनु छ होला होइन, मिसेसको के अरे कतिवटा रहरहरू पुरा गर्नु छ होला होइन, पैसा छैन होला, त्यो भ्रष्टले त पुरा हुन्थ्यो नि त।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ,
तर उहाँले कहिले सोच्नु भएको छ त, दुईवटा टिप्पर दुईवटा जेसिपी, रोलर, मिनी रोलर, तपाईँ चाहिँ अहिले त मिक्सचर पनि किनिदिनु भएको छ होइन, ट्र्याक्टर, तपाईँको चाहिँ पानीको ट्याङ्कर, हेर्नु त जनताको लागि आफ्नो लग्जरी कार नचढेर चाहिँ तपाईँ चाहिँ जनताको लागि लग्जरी कार किनिदिनु भएको छ।
अँ, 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 ट्र्याक्टर पनि किन्नुभयो। अँ, अँ, अँ,
भनेपछि तपाईँ चाहिँ यतिको हामीले स्वच्छ भावनाको एउटा मेयर पाएको छौँ र उहाँको सेभ गर्ने दायित्व हामी जनताको हुन्छ। जुन दिन उहाँले, मैले पटक पटक भनिरहेको छु, हजुर जस्तो राज्यको चौथो अङ्ग हुनुहुन्छ, राम्रोसँगले तपाईँहरूले एउटा प्रचार प्रचार गरिदिनु भएको छ, खुसी लाग्छ होइन।
हजुर,
देश विदेशबाट हेरेर हामीलाई धेरै कुरोहरूको भनौँ न ऊर्जाशील दिनुहुन्छ, कमेन्टले पनि हामीलाई कति ऊर्जाशील हुन्छ होइन।
फिडब्याकहरू आउँछ। अँ, अँ, हो,
त्यो भएकोले गर्दाखेरि उहाँको सेक्योर गर्ने दायित्व हाम्रो हो र म चाहिँ आफ्नो जिम्मा लिने मान्छे र अरूले पनि त्यही नै भनिराख्नु भएको छ। म चाहिँ उहाँको लागि ज्यान पनि दिनु तयार छु होइन।
उहुँ,
एउटा जिन्दगी एक दिन मर्ने नै त हो होइन, तर राम्रो काम गर्ने मान्छेलाई कसैले प्रति के अरे विरोध गरेर चाहिँ तपाईँले एटेक हान्छ भनेदेखि त्यसमा चाहिँ म अगाडि गएर चाहिँ म के अरे बरु हिजो तपाईँको चाहिँ मैले विदेशमा पनि त ज्यान बलिदान दिएकै हो, आफ्नो देशमा दिन्छु नि म होइन, राम्रो कामको लागि भनेर म भन्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ,
र आइन्दा तपाईँहरूको राम्रो कामको लागि कहिले पनि अवरोध नगर्नु होला पनि भन्न चाहन्छु, किनभने हामी धरानवासी हो। मैले पटक पटक भनेको छु, के अरे मर्दाको मलामी बाँच्दाको जन्ती हामी नै हो।
हजुर, उहुँ,
दलका माथिको मन्त्रीहरू त आउँदैन हौ, आउँछ त होइन।
अँ, आउँदैन आउँदैन।
अनि एउटा तपाईँ चाहिँ एउटा केन्द्रको एउटा फेरि त्यो भोगटे भन्ने मान्छे फेरि कस्तो खालको मान्छे यार, ऊ त बुद्धिमान नै होला त हौ, छोराछोरीलाई के सिकाउँछ हौ त्यो मान्छेले यार।
अँ, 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 अँ,
म त अचम्म लाग्छ यार। हिजो तपाईँको चाहिँ टोइलेटभित्र पसेर बाँचेछ कि गुगो किरा भइसक्यो कि मऱ्यो होला कि, अनि टोइलेटभित्र नपसेको हिजो मारेको रहेछ नि तपाईँको।
अँ, अँ,
अनि लु हेर्नु त इज्जत कहाँसम्म गयो त?
अँ,
एउटा केन्द्रसम्मको संसद भनेको तपाईँ चाहिँ मन्त्री जस्तो पद धारण गरिसकेको मान्छे चाहिँ तपाईँ टोइलेटमा पसेर चाहिँ बचेर भन्दाखेरि तपाईँ चाहिँ आफ्नो आफन्तमा अनुहार कसरी देखाउनु हौ?
हो,
तर त्यस्ता त्यस्ता छन्। अब उसले पनि तपाईँ चाहिँ मुकुमलुङको तपाईँ चाहिँ गुराँस काटेको अनि ऊ 30 चिलाउने, हामी पाहाडको मान्छे चिन्दैनौँ, ऊ 30 चिलाउने तपाईँ चाहिँ गुराँसको काठ लाएर चाहिँ तपाईँ चाहिँ धरानको मेयरले चाहिँ तपाईँ चाहिँ के अरे फायर लाइनमा चाहिँ काठ काटेर चाहिँ यसरी के अरे बिथिति गरिरहेको छ भनेर लाउनु भएको छ उहाँले नै।
अँ, रुख काट्यो भनेर होइन। अँ,
ल हेर्नु त।
अँ, अँ, अँ,
अनि त्यो कुपुत्र भन्छ कि कपुरी भन्छ हौ, के हो कुपुत्र भन्छ हौ म त त्यो। अनि त्यो साथी पनि हाम्रै पत्रकार होला धरानकै होइन, उहाँ चाहिँ तपाईँ चाहिँ उसलाई चित्त बुझ्दैन, आउनु नि हौ, त्यत्रो हामी उमा गइरहेको छौँ त के अरे फायर लाइनमा, आउनु न, रुख काटेको ठाउँमा हामीलाई पक्रिनु, हामीलाई पनि त कानुनी कारवाहीको के अरे डायरीमा त पक्रिनु सक्छ होला नि त होइन र।
अँ, उम्, अँ, हो, अँ,
हामीले त्यस्तो गल्ती गरेको छौँ भनेदेखि हामी हो डेली तपाईँ चाहिँ के अरे त्यो फायर लाइनमा जाने, अनि मेयर साहब पनि जानुभएको छ होइन। अब मेयर साहबको फोटो लाएर तपाईँ चाहिँ मेयरले चाहिँ यस्तो गरेछ भनेर लेखिरहेछ।
अँ,
अनि त्यो साथीले चाहिँ त्यो दुईवटा पाइपको पानी खाँदैन होइन, त्यत्रो डढेलो लाग्यो।
उम्,
हामी राति उठेर एउटा साधारण जनता तपाईँ राति उठेर पनि गएको छौँ, रातभरि त्यहाँ पनि बसेको छौँ, तर त्यो डढेलो लाग्दाखेरि वनको साथीहरू हाम्रो ट्याक्सले तपाईँ चाहिँ जुन सेलेरी खाइराख्नु भएको छ, एक दिन आएको देखियो त, प्रशासन एक दिन आएको देखियो।
उहुँ, अँ,
त्यो चाहिँ त्यो कुपुत्र भन्ने पत्रकार आएर कहिले के अरे यसरी डढेलो लाग्यो, कसले लाग्यो भनेर खोज्नुभयो उहाँले।
उहुँ, उहुँ,
यस्ता खालका साथीहरू छन्, यसो नगर्नु होला, किनकि आउने दर्शन सन्तानलाई चाहिँ कसरी सिकाउने हो, नानीहरूलाई कसरी मार्गदर्शन देखाउने राम्रो होइन।
उहुँ,
त्यो भएकोले गर्दाखेरि अब चाहिँ आउने दिनहरूमा तपाईँ यही धरानकै पत्रकार हुनुहुन्छ होला, राम्रोसँग म चिनेको छैन होला, भेटघाट गरेर बात गरौँ होइन, के हो कसो हो।
उहुँ,
यदि हाम्रो गल्ती छ भनेदेखि कानुनले हामीलाई मान्छ भनेदेखि लानुहोस् हामीलाई होइन, तर गलत त्यो न्युज चाहिँ प्रचार नगर्नु होला।
उहुँ,
गलत न्युज प्रचार गर्नेलाई पनि तपाईँ चाहिँ केही न केही कानुन छ कि छैन होइन यो देशमा।
उहुँ, उहुँ, उहुँ,
तर के हुन्छ होला र तपाईँ गुराँस काट्नेलाई तपाईँ चाहिँ एकै शब्द कसैले केही भनेको छैन होइन।
अँ,
अब तपाईँ चाहिँ यहाँ पाइप डढ्छ भनेर सुकेको काठ काट्नेलाई चाहिँ तपाईँ चाहिँ वनले पनि तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ यो रेन्जर कि के के भन्छ अरे, तिनीहरूलाई सोधेको सोधेको छ अरे कि, तर पटनातिर कता कता सोधिरहेको छ अरे कि कहाँनिर काटेको भनेर सोध्यो।
अँ, ए अँ, ए उता सोध्दैछ अरे। अँ, त्यो गएर फिल्डमा गएर हेर्दा पनि पाइप आखिर त्यो मैले पनि हेरेँ, त्यो फोटो जुन छ नि त्यसको पछाडि पाइप पनि छ।
फिल्डमा गएर हेर्दा भइगयो त। हजुर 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 हजुर
भनेपछि त्यो पाइपलाई गएर हेर्दाखेरि त थाहा होला नि त।
रुख काटेको देख्छ त। यदि त्यो रुख काटेको छ भने लु कानुन छ होला त होइन, एउटा के अरे जनप्रतिनिधिलाई पनि कानुन त छ होला त होइन।
अँ, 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 अँ,
अनि लो जनप्रतिनिधिलाई नै कारवाही गर्नु नि त, त्यो यदि रुख त्यो पाइपको छेउमा रुख काटेको छ भने है होइन।
अँ, अँ, अँ,
तर ढलेको रुख चाहिँ मैले पनि काटेको छु है फेरि, किनभने यो पाइप भयो होइन, यसरी रुखले खिचिरहेको छ, अनि त्यो त पानी हामीले त 3 लाख जनताको लागि हामीले पानी ल्याइरहेको छौँ, अनि त्यो त काट्नु पऱ्यो नि त भोलि।
अँ, हजुर, अँ, अँ, त्यसलाई काटेर पन्साएको मात्रै हो।
हजुर पञ्चायतको त्यो पनि सुकेको सुकेको काँचो त तपाईँ चाहिँ मेयर साहबले कहिले पनि त्यहाँ अझै तपाईँ चाहिँ यो अलिअलि रुख रुख जस्तो पनि तपाईँ चाहिँ मेयर साहबले त त्यो बिरुवा रोप्दा ए नकाट्नु नकाट्नु साथी त्यो बरु होस्, त्यो कहिलेसम्म रहन्छ त्यो रहिरहोस् हरियाली हुन्छ भनेर भन्नुहुन्छ।
हो, त्यो पनि सुकेको हो। हो, नकाट्नै भन्नुहुन्छ। हो, अँ, त्यो लहराहरू चाहिँ बरु काट्नु लगाउनु भएको छ होइन।
लहरा चाहिँ काट्नु भन्नुहुन्छ होइन, बनमारा चाहिँ
तर के भने तर त्यो सानो बुटे।
परेदेखि ए साथीहरू त्यो नकाट्नु नकाट्नु भनेर भन्नुहुन्छ, बरु हामी चाहिँ श्रमदान गर्ने चाहिँ अलिक साफ साफ गरेर काटौँ कि बिरुवा रोप्नुलाई भनेर भन्छु नि, नकाट्नु नकाट्नु भन्नुहुन्छ उहाँले। त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँ त्यस्तो खालको एउटा स्वच्छ भावनाको व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ नराम्रो आरोप लाउँदा चाहिँ खुन उम्लेर आउँदो रहेछ के। म त बिहानै आज त तपाईँ जाने फेरि फेसबुक हेर्ने बित्तिकै पहिल्यै आएछ त्यही है, अनि हेर्छु त तपाईँ जाने यसो जुम गरेर हेर्छु त उतिस छ, चिलाउने छ, गुराँस छ।
ए ऊ के अरे महेश बस्नेतले हालेको फोटो।
हजुर हजुर, होइन ऊ भोगटे हेऱ्यो सर, त्यो नाम त भोगटे भन्छ।
ए।
अनि त्यो यो जङ्गलमा तपाईँ चिलाउने र के अरे गुराँस अनि तपाईँ उतिस छ त, उतिस र चिलाउने पनि नचिन्ने रहेछ, अनि पाहाडमै जन्मेको भन्छ।
अँ
साथीले त हिजोसम्म तपाईँ जाने कहाँ कसको हली बसेको रहेछ, कहिले दाउरा पनि काटेन होला होइन, त्यो हली बसेर तपाईँ जाने अनि एकैचोटि भनौँ न सबैलाई तपाईँ जाने भ्रम फैलाएर चाहिँ तपाईँ जाने नेता बन्यो।
अँ अँ अँ
अनि काठमाडौँ काठमाडौँ कहाँदेखि चिन्नुहोस् त रुख पनि अन्त।
अँ
त्यो भएकोले गर्दाखेरि हाम्रो धरानमा रहनुहुने जति पनि बुद्धिजीवीहरूले हाम्रो भनौँ न मेयर हर्कराज साम्पाङज्यू जो श्रम महागुरुलाई चाहिँ तपाईँहरूले विरोध गर्नुहुन्छ, नगर्नु होला, मेरो बिन्ती छ तपाईँहरूलाई। तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, म तपाईँहरूलाई सघाउनु, म मात्रै नभएर मेरो टिम जति पनि छौँ हामी 100-150जना तपाईँहरूलाई आउँछौँ हामी। र जुन हाम्रो एक्स भुबु भारतीय जति पनि हामी युवा शक्ति छौँ तपाईँहरूलाई पनि हामी हेल्प गर्छौँ, तपाईँहरूको पनि हामी सेक्युर गर्छौँ होइन। तर राम्रो काम गर्नु पऱ्यो। तर राम्रो काम गर्नेलाई चाहिँ तपाईँ चाहिँ तपाईँहरूले खेदो खन्नुहुन्छ भनेदेखि अबदेखि चाहिँ हामी पनि हात बाँधेर चाहिँ बस्दैनौँ।
उहुँ,
सिधै कुरो, मेरो युवा भनौँ न गुरुजीहरू साहबहरू तपाईँ चाहिँ भाइहरू यति ततिरहेछ नि, भोलि तपाईँ चाहिँ धरानमा कुनै पनि हदसा नहोस् भन्न चाहन्छु म।
उहुँ, उहुँ,
भाइ भाइमा तपाईँको धरानमा 10 चोटि, धरान कत्रो छ र, 10 चोटि सब्जी किन्दा पनि भेट्नुपर्छ, कपडा किन्दा पनि भेट्नुपर्छ, तपाईँ चाहिँ त्यहीँ के अरे स्कुलमा जाँदै स्कुलमा पनि भेट्नुपर्छ। भनेपछि राम्रो कामलाई किन नराम्रो भन्ने? पार्टी त आफ्नो ठाउँमा छँदैछ नि त होइन, दल त आफ्नो, मै हो काङ्ग्रेसको क्रियाशील।
उहुँ, उहुँ,
अब तपाईँको चाहिँ म काङ्ग्रेसको क्रियाशील किन अब के अरे मैले त्यो छोड्नु पऱ्यो त?
उहुँ,
मैले सधैँ के अरे अरूको नराम्रो गाली खाएर मात्रै बसिराख्ने हो त?
उहुँ,
एक बारको जिन्दगी लिइसकेपछि त मान्छेले त केही गरेर जान्छु भनेर त तपाईँ राम्रो काममा पनि जानु पऱ्यो नि त होइन।
उहुँ, उहुँ,
सधैँ नराम्रो कामको मात्रै तपाईँ चाहिँ के अरे ट्याग बोकेर त हिँड्नु भएन नि त। त्यो भएर तपाईँ चाहिँ हामीलाई पनि तपाईँहरूले भन्नुहुन्छ हर्केको झोले भनेर एकलव्य शब्द लाउनुहुन्छ, तर हामी कसरी झोले भयौँ होइन?
उहुँ, उहुँ।
तपाईँको त्यसको एकदमै तपाईँहरूले चाहिँ भनौँ न हामी झोले चाहिँ कसरी भयौँ भन्ने कुरो चाहिँ तपाईँहरूले व्याख्या गर्नु चाहिँ सक्नु पऱ्यो।
व्याख्या गरिदिनु पर्यो। अँ
अनि तपाईँ चाहिँ यहाँ यत्रो हामी धुस्रे, अहिले पनि म धुस्रे, तपाईँहरू जस्तो चिटिक्क भएर मलाई पनि त के अरे 21 पत्ती खेल्नु पनि मन लागेको होला होइन, क्यारम बोर्ड खेल्नु मन लागेको होला।
अँ अँ अँ
तपाईँहरू धेरै गफ गर्नुहुन्छ नि, तपाईँहरू त्यस्तैतिर मात्रै भित्र लुकिराखेको हुनुहुन्छ, मलाई थाहा छैन धरानमा पक्रिनु पऱ्यो भने म एक एक के अरे साथीहरूलाई पनि पक्रिनु, तर मैले जुन कुरो गर्ने मलाई पनि त रहर होला नि त।
अँ उम्। ठाउँहरू थाहा छ। अँ अँ
तर तपाईँ जाने कमसेकम देश बनाउनुको लागि म धुस्रे फुस्रे भएर यहाँ जिन्दा मिजाल म खडा छु भनेपछि हामीले के झोले भएर हामी तपाईँ चाहिँ आफ्नो एक थोपा तेल पनि आफ्नै लाएर खानु, आफ्नै खाएर तपाईँ चाहिँ 3 लाख जनताको लागि हामीले काम गरेपछि के हामी तपाईँ चाहिँ झोले हो त भन्न चाहन्छु।
अँ अँ
र कोही कोही चाहिँ अब भनौँ न यो पार्टीको चाहिँ एकदमै तपाईँको चाहिँ बेलुका एक बोतल बियर र एक प्लेट सेकुवा बिक्नु भएको छ, त्यसो नगर्नु होला। बरु हामीसँग समन्वय गरेर होइन राम्रो कामको लागि तपाईँहरूकोमा पनि के के छ प्रब्लमहरू विकास गर्नेमा होइन। अब जस्तो कि अब हाम्रो अलिअलि मेयर साहबले पनि हामीलाई मात्रै हेरे जस्तो पनि लाग्छ घरिघरि त, हेर्नु भयो जस्तो लाग्छ के, म त भनौँ हामीलाई मात्रै हेर्नुहोस् जस्तो के।
अँ अँ
अब तपाईँको 1 करोड 85 लाख पैसा तपाईँको सबैलाई बाँडिसक्नु भएको छ विकासको लागि, टाकटुकै विकासको लागि बाँडिसक्नु, न पार्टी हेर्नुभयो, न जाति हेर्नुभयो, न धर्म हेर्नुभयो होइन।
अँ अँ अँ
लास्टमा हामीले नै नपाएको नि, मैले त नपाएको त तपाईँको त्यो मेरो ड्रेनेज त तपाईँको यो श्रमसाथी पार्कको ऊ पो त तपाईँको यो श्रमसाथी पार्कको के अरे जुन ऊ छ नि के अरे तपाईँको यहाँ उठेको त्यसले पो त मेरो त विकास त्यहाँ त मैले गरेको।
ए हजुर।
भनेपछि कति धेरै हामीले काम गरेको छ।
अँ
श्रम संस्कृति पार्कको तपाईँको पैसाले पनि हामीले रोड बनाइसक्यो।
अँ
भनेपछि तपाईँ जाने यो देशमा तपाईँ जाने हामीले झोले भएर कति ठुलो काम गरेको छौँ होइन।
ओ अँ उहाँहरूलाई यो जवाफ भयो।
जसले भन्नुभएको छ है उहाँहरूलाई भनेको मैले सबैलाई भन्नु खोजेको छ होइन।
उहाँहरूलाई जवाफ भयो।
हजुर हजुर, ल सम्पूर्ण
हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
सम्पूर्णलाई के अरे भन्न चाहन्छु, हजुरहरूको सेयर गरेर सबैलाई पुऱ्याइदिनु होला। र देशैभरि हाम्रो हर्क साम्पाङ रिभोल्युसन चाहिँ तपाईँ चाहिँ बन्नुपर्छ, त्यो राम्रो कामको लागि हो होइन। अरू कोही कसैले विकास गर्छ जस्तो लागेको छैन मलाई होइन, उहाँले नै गर्नुहुन्छ। 3 वर्षमा तपाईँ चाहिँ धरानको मुहार फेरिसकेको छ। त्यति भन्दै बिदा चाहन्छु।
हस्, धन्यवाद ज्ञान सर।
धन्यवाद।
ल दर्शक महानुभाव, यो सार्वजनिक शौचालय अगाडि चाहिँ टिकट घर तयार हुँदैछ। एकदमै खुसीको खबर। यो सँगै यो अगाडि चाहिँ रेलिङ पनि बस्दैछ र यहाँ तलतिर प्रोटेक्सन वाल पनि लाइँदैछ र कसरी भनेर ज्ञानु दाइले अघि जानकारी दिइसक्नु भएको छ र कस्तो बन्दैछ अवश्य पनि हामी जानकारी दिनै हाल्छौँ दैनिकै जस्तो। आजलाई भने यति नै जानकारी। हस्त नमस्कार।